Hello everyone, welcome to my channel. It's me Bikalpa. आजको भिडियोदेखि हामी स्ट्रक्चरको बारेमा डिस्कसन गर्न जाँदैछौँ। अबको केही फ्यु भिडियोजहरू चाहिँ स्ट्रक्चरहरू भनेको सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटा यस्तो प्रोग्रामिङ अब्जेक्ट हो जसमा हामीले फरक फरक डेटा टाइप भएको डेटाहरूलाई पनि we can group them and access them using a common name or a pointer. हामीले एरेको बारेमा डिस्कसन गर्दाखेरि एरेमा चाहिँ हामीले सेम डेटा टाइप भएको अब्जेक्टहरूलाई मात्र कलेक्सन गर्न सकिन्छ भनेर भनेको थियौँ नि, होइन? फर इक्जाम्पल, एउटा इन्टिजरको एरे छ भने त्यहाँभित्र भएको सबै इलिमेन्टहरू इन्टिजर नै हुनुपर्छ भनेर। तर what if मैले एउटा यस्तो कलेक्सन बनाउन खोज्दैछु जसमा इन्टिजर डेटा पनि हुन्छ, फ्लोट डेटा पनि हुन्छ, एउटा स्ट्रिङ पनि हुनसक्छ, होइन? त्यस्तो बेलामा चाहिँ हामीले एरे त युज गर्न सकिएन। त्यो बेलामा हामीले स्ट्रक्चर युज गर्छौँ। स्ट्रक्चरले चाहिँ हामीलाई फरक फरक डेटा टाइप भएको कुराहरूलाई पनि एकै ठाउँमा ग्रुप गराउन सक्छौँ, which will be stored as a single block in the memory, र जसलाई हामीले एउटा पोइन्टर युज गरेर एउटै पोइन्टरले फरक फरक एलिमेन्ट्सहरूलाई चाहिँ एक्सेस गर्न सक्छौँ अथवा एउटै स्ट्रक्चर नेमले चाहिँ फरक फरक भेरिएबल्सहरूलाई एक्सेस गर्न सक्छौँ। यो स्ट्रक्चर्सहरू युज गरेर चाहिँ हामीले अलिकति कम्प्लेक्स कम्प्लेक्स टाइपको आफ्नै युजर डिफाइन्ड डेटा टाइपहरू पनि बनाउँदै जान सक्छौँ। त्यो इक्जाम्पल पनि हामी हेर्छौँ। सबैभन्दा फर्स्टमा चाहिँ स्ट्रक्चरलाई कसरी डिफाइन गर्ने भनेर चाहिँ इक्जाम्पल हेर्छौँ हामीहरू। सपोज that मैले एउटा स्टुडेन्टसँग रिलेटेड डेटा स्टोर गर्नुपर्ने छ अनि स्टुडेन्टको डेटाहरू चाहिँ अब धेरै हुनसक्छ, मैले दुई तिनवटा मात्र लिएँ। एउटा स्टुडेन्टको रोल नम्बर हुन्छ, त्यसपछि स्टुडेन्टको पर्सेन्टेज, स्टुडेन्टले कति पर्सेन्टेज लिएर आयो भन्ने हुन्छ भनेर। भनेपछि एउटा पर्टिकुलर स्टुडेन्टको रोल नम्बर, एउटा पर्टिकुलर स्टुडेन्टको पर्सेन्टेज स्टोर गर्नको लागि मैले स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाउन खोज्दैछु। त्यो स्ट्रक्चरलाई बनाउनुको लागि सिन्ट्याक्स भने चाहिँ कस्तो हुन्छ भन्ने कुरा हेरौँ हामीले। नर्मल्ली हामीले स्ट्रक्चरहरूको डिफिनेसन लेख्दाखेरि मेन फङ्सनभन्दा बाहिर लेख्छौँ, त्यसलाई ग्लोबल बनाएर, सो that त्यो फाइलमा जहाँसुकै त्यो स्ट्रक्चरलाई युज गर्न सकियोस् भनेर। स्ट्रक्चरलाई डिफाइन गर्नुभन्दा पहिला हामीले स्ट्रक्ट भन्ने एउटा किवर्ड लेख्नुपर्छ। त्यसपछि हामीले स्ट्रक्चर ट्यागको नेम दिनुपर्छ। स्ट्रक्चर ट्याग भनेको के भन्दाखेरि योभन्दा पछाडि हामीले प्रोग्राममा यो स्ट्रक्चरलाई रिफर गर्नको लागि चाहिँ कुन ट्याग नेम युज गर्छौँ, कुन ट्याग युज गर्छौँ, होइन? मैले सपोज यो बेलाको लागि स्ट्रक्चरको ट्याग चाहिँ स्टुडेन्ट भनेर भने, त्यसपछि मैले यसरी कर्ली ब्रेसेस भनेर दिनुपर्छ र यहाँभित्रपट्टि मैले स्टोर गर्ने डेटाहरूको टाइप के के हुन्छ भनेर दिनुपर्छ। राइट now मैले रोल नम्बरको लागि इन्ट रोल भनेर बनाएँ र पर्सेन्टेजको लागि फ्लोट पर्सेन्ट भनेर बनाएँ। त्यसपछि मैले यहाँ आएर यसरी एउटा सेमाइकोलन दिन्छु। यो गर्नासाथ स्टुडेन्ट भन्ने ट्याग नेम भएको एउटा स्ट्रक्चर बन्यो, जसभित्रपट्टि एउटा रोल भन्ने इन्टिजर र पर्सेन्ट भन्ने फ्लोट चाहिँ यसको मेम्बर्सहरू छ, यसको फिल्ड्सहरू छ। अब मैले यहाँ तल आएर एउटा स्टुडेन्टको एउटा इन्स्टेन्स बनाउन खोज्दैछु, एउटा भेरिएबल बनाउन खोज्दैछु। त्यो चाहिँ मैले कसरी बनाउँछु भन्दाखेरि स्ट्रक्ट भनेर लेख्नु पऱ्यो, त्यसपछि त्यो ट्याग नेम लेख्नु पऱ्यो, स्टुडेन्ट भनेर लेख्नु पऱ्यो। अब भेरिएबलको नेम दिनु पऱ्यो। भेरिएबलको नेम मैले सपोज एस भनेर भनेँ अरे। अब एस भन्ने भेरिएबल चाहिँ यसको टाइप के भयो भन्दा स्ट्रक्ट स्टुडेन्ट टाइपको भयो क्या। यो चाहिँ हामीले int a, int b, float b भने जस्तै एस भन्नेको डेटा टाइप चाहिँ स्ट्रक्ट स्टुडेन्ट हुन गयो। अब है, स्ट्रक्ट स्टुडेन्ट टाइप भन्नुको मतलब चाहिँ के भन्दाखेरि एस भन्ने भित्र रोल पनि छ, पर्सेन्ट पनि छ है, दुइटैलाई हामीले एस भन्ने नाम युज गरेर एक्सेस गर्न सक्छौँ। अब मैले एस भन्ने स्टुडेन्टको रोल नम्बरलाई असाइन गर्न खोजेँ भने त्यो बेलामा चाहिँ मैले कसरी गर्न सक्छु भन्दा डट नोटेसन युज गर्नुपर्ने हुन्छ। मैले स्ट्रक्चर भेरिएबलको नेम एस भनेर लेख्छु, त्यसपछि डट भनेर भन्छु। डट लेखेपछि अब यो स्ट्रक्चर भेरिएबल भित्रको भन्ने बुझिन्छ। त्यो भित्रको रोललाई चाहिँ मैले इक्वल्स टु 100 भनेर भन्यो भने अब एस स्टुडेन्टको रोल नम्बर चाहिँ 100 हुन जान्छ है। त्यसै गरी मैले यसलाई प्रिन्ट गराउन चाहेँ, print f roll of s equals to भनेर percentage d backslash n गरेर एस डट रोल भनेर चाहिँ मैले प्रिन्ट गराएँ। यो बेलामा प्रिन्ट हुनुपर्ने कति? 100, होइन त? हामीले 100 असाइन गरेको छौँ नि, होइन? त्यसै गरी एसको पर्सेन्टेजलाई मैले 92% भनेर भनिदिएँ अरे, एस डट पर्सेन्ट भन्नु पऱ्यो। अगाडिपट्टि स्ट्रक्चर भेरिएबलको नेम र डट गरेर पछाडिपट्टि फिल्ड नेम लेख्नु पऱ्यो। S dot percent equals to 92.40 भनेर भनिदिएँ मैले सपोज। र फ्लोट भन्नको लागि एफ पनि भनिदिन्छु। एफ भनेन भने चाहिँ यो डबल हुन्छ, तर इभेन्चुअली इक्वल्स टु गरेर फ्लोटमा असाइन गरेपछि इम्प्लिसिटली फ्लोटमै जान्छ जान चाहिँ, तर मैले एक्सप्लिसिटली यो फ्लोट नै हो भन्नको लागि चाहिँ पछाडि एफ भनेर राख्ने चलन हुन्छ, होइन? मैले अब यो प्रिन्ट गराउने कुरा पनि यसलाई कपी गरेर यहाँ लगेर पेस्ट गराउँछु र रोल अफ होइन कि percent of s equals to percentage f s dot percent भनेर है। यसरी मैले यसलाई रन गराएँ भने अब percent of s equals to 92.4 भनेर यो प्रिसिजन इरोरले गर्दा लास्टमा 002 आएको छ।
यसले म्याटर गर्दैन। यहाँनिर जस्ट 0.2f भनेर प्रिन्ट गरायो भने चाहिँ अब 92.40 भनेरै आउँछ होइन। त्यसै गरी यो स्ट्रक्चरभित्रको यो फिल्डहरू अथवा मेम्बरहरूलाई यसरी एउटा एउटा इन्डिभिजुअली गरेर इनिसियलाइज नगरिकन डिरेक्टली यहाँ s equals to भनेर यसरी इनिसियलाइज गर्नु पनि मिल्छ। यसरी कर्ली ब्राकेटभित्र राखेपछि चाहिँ हामीले यो जुन अर्डरमा मेम्बर्सहरूलाई राखेको छौँ त्यही अर्डरमा यसलाई इनिसियलाइजेसन लेख्दै जानुपर्छ। रोल भन्नेमा चाहिँ 100 राख्ने र पर्सेन्ट भन्नेमा चाहिँ 92.40 राख्ने भन्नको लागि चाहिँ यसरी स्टुडेन्ट s equals to भनेर यसरी कर्ली ब्रेसेसभित्र राख्नुपर्छ। 92.4 भन्नेलाई अगाडि राखेको मतलब चाहिँ के हुन्थ्यो, रोलमा चाहिँ 92.4 राख भन्ने हुन्थ्यो होइन, इन अर्डर चाहिँ राख्नु पऱ्यो। यसरी रन गरायो भने पनि this will be the similar है। यसरी चाहिँ हामीले कर्ली ब्राकेट युज गरेर इनिसियलाइज गर्न सकिन्छ। त्यसै जस्तो मैले जतिवटा पनि स्टुडेन्ट बनाउन सक्छु, स्ट्रक्ट स्टुडेन्ट विकल्प भन्ने नामको स्टुडेन्ट बनाएँ मैले। अब यसको रोल नम्बर चाहिँ 1, यसको पर्सेन्टेज चाहिँ 89 भनेर भनिदिएँ भने this is still valid होइन र। यहाँ मैले गएर प्रिन्ट गराएँ, के भन्दा रोल अफ एस होइन कि roll of Bikalpa equals to S dot roll भन्नु भएन, अब चाहिँ के भन्नु पऱ्यो, विकल्प डट रोल भन्नु पऱ्यो होइन, विकल्पभित्रको रोल भन्नु पऱ्यो। त्यसै गरी पर्सेन्ट अफ एस नभनिकन percent of Bikalpa equals to S dot percent होइन कि विकल्प डट पर्सेन्ट भनेर भन्नु पऱ्यो है। यो गर्दाखेरि चाहिँ अब रोल चाहिँ 1 आयो, विकल्पको पर्सेन्ट चाहिँ 89.80 89.00 भनेर आयो। यसरी हामीले दुईवटा लाइनमा चाहिँ छुट्टा छुट्टै डिक्लेरेसन गरेको छौँ, तर यो नगरिकन डिरेक्टली एउटै लाइनमा डिक्लेयर गर्नु पनि मिल्छ। फर इक्जाम्पल मैले यहाँ आएर स्ट्रक्ट स्टुडेन्ट यो टाइपको एस भन्ने अनि विकल्प भन्ने, त्यसै गरी अरू धेरै भेरिएबल बनाउन सकिन्छ होइन। यहाँनिर विकल्प सँगसँगै विकास बनाउन सकिन्छ अथवा जोन बनाउन सकिन्छ, आर्या बनाउन सकिन्छ, जति पनि बनाउन सकिन्छ है। जसरी हामीले इन्ट I जे के गरेर कमा गर्दै लेख्न सकिन्छ, त्यसै गरी स्ट्रक्ट स्टुडेन्टको पनि धेरै भेरिएबल्सहरू बनाउने भनेर भन्न सकिन्छ। यहाँनिर एस र विकल्प मात्र गरे अहिले चाहिँ। त्यसै गरी एसमा चाहिँ इनिसियलाइज गर्ने 2 र 34ले र विकल्पमा इनिसियलाइज गर्ने 5 र 67ले, यो पनि गर्न मिल्यो होइन। ओके, यो डट नोटेसन युज गरेर जुन भेरिएबललाई हामीले निकाल्छौँ त्यसलाई हामीले नर्मल भेरिएबलको जसरी नै ट्रिट गरेर अपरेसन्सहरू गर्न सकि नै हालिन्छ होइन। त्यसको मतलब के भन्दा S dot roll plus plus भन्यो भने एस भन्ने स्टुडेन्टभित्रको रोल नम्बर चाहिँ प्लस प्लस हुने है। त्यो बेलामा यहाँ तल गएर फेरि एस डट चाहिँ नगरौँ न त, तल विकल्प प्रिन्ट गरिरहेको छु, विकल्प डट रोल प्लस प्लस गरिदिउँ है। त्यो गऱ्यो भने चाहिँ अब प्रिन्ट हुँदाखेरि 5 नभई 6 चाहिँ प्रिन्ट भइदिन्छ कि। सुरुमा त रोलमा 5 राखेको, तर यहाँ डट रोल प्लस प्लस भइदिएपछि अब चाहिँ 6 प्रिन्ट भइदिने भयो होइन। त्यसै गरी Bikalpa dot roll equals to S dot roll भन्यो भने अब एसभित्रको रोल गएर विकल्पको रोलमा गएर बस्छ, विकल्पको रोल र एसको रोल एउटै हुन गयो, 2 2 हुन गयो होइन। यसरी हामीले फरक फरक अपरेटर्सहरू उसहरू सबै लगाउन सकिन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा के पनि छ भन्दाखेरि जुन यो स्ट्रक्ट स्टुडेन्ट एस भनेर यहाँ बनाएको छ नि होइन, यसलाई यहाँ तल नबनाइकन जहाँनिर हामीले स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाएको छौँ त्यहीँनिर चाहिँ भेरिएबललाई डिक्लेयर गर्न पनि मिल्छ है। फर इक्जाम्पल मैले यहाँनिर एस भनेर बनाउने, अर्को विकल्प भनेर बनाउने, अनि एसमा चाहिँ राख्ने 2 र 34 र विकल्पमा चाहिँ राख्ने 6 र 78 भनेर यसरी गऱ्यो भने it is also valid होइन। यो गर्दाखेरि एस र विकल्प भन्ने त अझ ग्लोबल भेरिएबल भयो, यसलाई मेनबाट मात्र होइन कि मेनभन्दा बाहिरपट्टि पनि एक्सेस गर्न पाइने भयो। यति मात्र होइन कि हामीलाई चाहिने भेरिएबल्सहरू सबै यहीँनिर डिक्लेयर गरिसकेको छौँ भने र यो स्टुडेन्ट भन्ने नाम पछि चाहिँदैन भने यसलाई डाइरेक्टली फालिदिँदा पनि हुन्छ है। यसलाई फालिदियो भने पनि this will still work the same होइन। अहिले स्टुडेन्ट भन्ने नामै चाहिएन, किन भन्दा एस र विकल्प हामीले पहिल्यै बनाइसक्यौँ, यहाँ तल गएर स्ट्रक्ट स्टुडेन्ट भनेर युज गर्नु परेनै छैन नि त, त्यो भएको हुनाले त्यो नेमै चाहिएन। तर अलिकति रिडेबल बनाउनुको लागि चाहिँ हामीहरूले नेम चाहिँ राख्छौँ र यसलाई चाहिँ यहाँनिर डिक्लेयर नगरिकन जहाँनिर चाहिएको हामीलाई त्यहीँनिर गएर चाहिँ डिक्लेयर गर्छौँ है। त्यति मात्र पनि होइन, structure are way too more awesome, तिनीहरू भित्रपट्टि अरेहरूलाई पनि राख्न मिल्छ। फर इक्जाम्पल मैले स्टुडेन्टको नेम पनि हुन्छ भने यसरी नेम 100 भनेर राखिदिन सकेँ है, पर्टिकुलर स्टुडेन्टको नेम पनि हुनसक्छ नि होइन। त्यसै गरी स्टुडेन्टले लिएर आएको मार्क्सहरू हुनसक्छ भने इन्ट मार्क्स कतिवटा भन्दा 3वटा सब्जेक्टको मार्क्स भनेर भन्दैन है। यसरी स्ट्रक्चरभित्रपट्टि अरेलाई पनि राख्न सकिन्छ। अब यहाँ तलपट्टि आएर मैले एस डट नेम भन्ने जुन अरे छ, क्यारेक्टर अरे, त्यो भित्रको फर्स्ट क्यारेक्टरलाई चाहिँ वाइ भनेर राखिदिन सक्छु, असाइन गर्न सक्छु होइन। त्यसै गरी एस भन्ने स्ट्रक्चर भेरिएबलभित्रको डट मार्क्स भन्ने जुन इन्टिजर अरे छ त्यसको 2 भन्ने इन्डेक्समा लगेर मैले 99 भनेर राखिदिन सक्छु है। यसरी हामीले एज अ अरे नै युज गर्छौँ। जस्ट फरक भने के भन्दा हामीले पहिला नर्मल अरे युज गर्दाखेरि नेम मात्र भन्थ्यौँ, मार्क्स मात्र भन्थ्यौँ भने अब चाहिँ एस डट नेम भन्नु पऱ्यो कि, किन भन्दा एसभित्रको नेम भन्नु र विकल्पभित्रको नेम भन्नु they are totally different होइन, तिनीहरू फरक फरक हुन्। त्यसै गरी एस डट मार्क्स टू भन्नु र विकल्प डट मार्क्स टू भन्ने फरक फरक हुन्। त्यस कारणले मार्क्स टू मात्र भन्दाखेरि त त्यहाँनिर कन्फ्युजन भयो नि त, एस डट मार्क्स टू भनेर भनिदिनु पर्ने हुन्छ। त्यसै जस्तो मैले यहाँनिर जुन एस डट नेम भन्ने छ नि हाम्रो होइन, एस डट नेममा चाहिँ सपोज एसटिआरसिपिवाई गरेर एस डट नेममा लगेर के चाहिँ राख्न खोजेँ भन्दाखेरि हेलो नामै राखिदिउँ न है। एसको नेम चाहिँ मैले सपोज जारा भनेर राखेँ अरे। अनि एसटिआरसिपिवाई युज गर्नुको लागि इन्क्लुड त गर्नै पर्यो स्ट्रिङ डट एसलाई होइन। अब मैले यहाँ तल आएर प्रिन्ट के गर्न सकेँ, पियुटिएस पुट्स भनेर एस डट नेमलाई प्रिन्ट गराउन सकेँ होइन। एस डट नेमलाई प्रिन्ट गरायो भने अब के प्रिन्ट हुने भयो, जारा भनेर चाहिँ प्रिन्ट हुने भयो है। यसरी नर्मल एज अ भेरिएबल नै हामीले युज गर्न सक्यौँ। त्यसो भए अब जुन स्टुडेन्ट भन्ने स्ट्रक्चर हामीले बनाएको छौँ त्यो मेमोरीमा चाहिँ कसरी बसिरहेको छ त, त्यसको लागि स्पेस चाहिँ कसरी एलोकेटेड भएको छ त भन्ने कुरा हेरौँ है त। त्यसको लागि सधैँको जस्तो एउटा एड्रेस स्पेसको मोडल मैले बनाएको छु, जसमा हरेक एउटा ब्लक अथवा एउटा बक्सको साइज हुन्छ 1 बाइट, अनि एड्रेस पनि दिएको छु मैले 4600बाट स्टार्ट हुन्छ भनेर सपोज गरौँ। अब मैले स्टुडेन्ट नामको एउटा स्ट्रक्चर बनाएँ जसमा रोल, पर्सेन्ट, नेम र मार्क्स भनेर चारवटा एलिमेन्टहरू राखेको छु। त्योमध्ये दुईवटा मेम्बरहरू चाहिँ इटसेल्फ एउटा अरे हो। नेम भन्ने क्यारेक्टर अरेमा 10वटा क्यारेक्टर हुन्छ भनेर भनेको छु र मार्क्स भन्ने इन्टिजर अरेमा 3वटा एलिमेन्ट्स हुन्छ मैले भनेको छु। अब मैले स्टुडेन्ट भन्ने स्ट्रक्चरको स्ट्रक्चर भेरिएबल बनाउँछु। त्यसको लागि मैले struct student S equals to भनेर अनि इनिसियलाइज गर्नको लागि 1 भनेर रोल नम्बर दिएँ, 86.6F भनेर पर्सेन्टेज दिएँ। त्यसै गरी त्यो जुन नेमको क्यारेक्टर अरे छ, स्ट्रिङ छ, त्यसलाई इनिसियलाइज गर्नको लागि विकल्प भनेर दिएँ र त्यहाँ जुन मार्क्स भनेर इन्टिजर अरे छ, अरेलाई इनिसियलाइज गर्नको लागि त फेरि अर्को कर्ली ब्राकेट्सहरू राखेर 98, 89 र 78 भनेर चाहिँ मार्क्सलाई इनिसियलाइज गर्नको लागि दिएँ र फाइनल्ली कर्ली ब्राकेट क्लोज गरेर सेमाइकलन राखिदिएँ। यहाँनिर हामीले स्टुडेन्ट एस मात्र भन्न चाहिँ पाइँदैन, स्ट्रक्ट स्टुडेन्ट एस भन्नुपर्छ, किनकि स्टुडेन्ट मात्र भन्ने चाहिँ हाम्रो डेटा टाइप होइन। डेटा टाइप भनेको चाहिँ स्ट्रक्ट स्टुडेन्ट हो कि है, त्यो दुइटै वर्ड चाहिँ लेख्नुपर्छ। पछि हामीले आफ्नै टाइप डिफाइन गरेर स्टुडेन्ट मात्र लेखेर कसरी बनाउने भन्ने कुरा पनि गर्छौँ गर्नलाई, तर राइट now चाहिँ स्ट्रक्ट स्टुडेन्ट भनेरै लेख्नुपर्ने हुन्छ। त्यसरी मैले अब इनिसियलाइज गरिसकेपछि मेमोरीमा कसरी बस्या हुन्छ भन्ने कुरा यो फिगरमा हेरौँ। अरेमा जस्तै गरेर स्ट्रक्चरमा पनि भेरिएबल्सहरू कन्टिग्युस मेमोरी लोकेसनमा बसेको हुन्छ। सबैभन्दा फर्स्टमा रोलको लागि 4 बाइट एलोकेटेड भयो, त्यसै गरी पर्सेन्टको लागि 4 बाइट, नेम भन्ने स्ट्रिङ जुन 10वटा क्यारेक्टर अरे हो त्यसको लागि 10 बाइट, अनि त्यसै गरी मार्क्स भन्ने जुन इन्टिजर अरे छ त्यसको लागि 3वटा इन्टिजरको लागि 4 4 बाइट गर्दाखेरि 12 बाइट भयो। त्यस कारणले एसको ओभरअल साइज चाहिँ 30 बाइट भयो टोटलमा चाहिँ है, र यिनीहरू सबै कन्टिग्युसली बसेको हुन्छ हाम्रो मेमोरीमा। त्यसो भए साइज अफ भनेर अपरेटर लगाएर त्यहाँभित्र मैले एस भनेर पास गरेँ भने त्यसले हामीलाई कति दिन्छ त? अभियसली 30 दिनु पऱ्यो, किनकि हाम्रो साइज अहिले कति छ एसको 30 बाइट छ होइन। त्यसै गरी साइज अफ भनेर त्यो भित्रपट्टि स्ट्रक्ट स्टुडेन्ट भनेर पास गऱ्यो भने चाहिँ त्यसले के दिन्छ? त्यसले पनि 30 नै दिन्छ, किनकि एस भनेको it is a variable of type struct student होइन त। So we can use size of operator to find the size of an structure. यो भिडियोमा हामी यति नै गर्छौँ। जाँदा जाँदै यो भिडियोको लागि च्यालेन्ज छ। In this challenge you are required to debug the given program. त्यहाँनिर केही इरोरहरू मैले जानी जानी इरोरहरू राखिदिएको छु, त्यो इरोरहरूलाई हटाएर you need to provide me the errorless code है। त्यो इरोर हटाएपछिको कोड चाहिँ लगेर कमेन्ट सेक्सनमा राखिदिनु होला। जसले सबैभन्दा फर्स्टमा करेक्ट एन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्नेछु। If you like this video then don't forget to give a thumbs up अनि च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।